सर्वप्रथम त म सम्माननीय लक्ष्मण लिम्बूज्यूलाई आन्तरिक हृदयबाट म बधाई दिन चाहन्छु कि पार्टीले, भारतीय जनता पार्टी एउटा नेसनल पार्टी हो, उहाँले यसपालि मादारीहाट विधानसभा केन्द्रबाट उहाँलाई उम्मेदवारको रूपमा घोषणा गरेकोमा हामी सबैजना खुसी छौँ। र हामी सबैजना मिलेर जस्तो हामीले 2016मा 22,000 भोटले हामी यो जितेको थियौँ, 2021मा यो सिटलाई हामीले 21,000 भोटले जित्यौँ। 2024को लोकसभा निर्वाचनमा हामी 11,000 भोटले अगाडि थियौँ र यो सिट खाली हुँदा कुनै कारणवश अब यो सिट बाई इलेक्सनमा त अब प्राय सिट नै सत्तापक्षको झोलीमै जान्छ, तर हामी यसपालि पूर्ण विश्वासी छौँ र यसपालि यो सिटलाई हामी सबभन्दा बेसीमा लगभग जति भोटले हामी हारेको थियौँ 30,000 भोटले, हामी लगभग 35-40 हजार भोटले टिएमसीलाई हराएर यो सिट भारतीय जनता पार्टीले एकपल्ट फेरि जित्छ र हाम्रो उम्मेदवार यहाँबाट अझै मजाले जितेर अहिलेसम्म जो रेकर्ड भएको छैन त्यो रेकर्ड लिएर हाम्रो उम्मेदवार यहाँबाट जितेर जान्छ र जम्मै भाजपा परिवार खुसी छ। हाम्रो उम्मेदवार 13देखि 18 उहाँ पञ्चायतको सदस्य हुनुहुन्थ्यो, त्यसको बादमा 18देखि 23मा पनि पञ्चायत सदस्य लगायत वीरपाडा 1 ग्राम पञ्चायतमा उहाँले विरोधी दलको भूमिका पालन गर्नुभएको थियो र त्यो भूमिका उहाँले मजाले पालन गरेर जुन जनताको सेवा थियो त्यो जनताको सेवा उहाँले गर्नुभएको थियो र अहिले पनि जनताको सेवा विभिन्न रूपमा उहाँले गरिरहनु भएको छ र आउँदो दिनमा बृहत रूपमा उहाँले जनतालाई सेवा गर्ने मौका निश्चित रूपमा पाउनुहुन्छ। यसभन्दा पहिले त एउटा सानो ग्राम पञ्चायतलाई सेवा गर्ने मौका थियो, तर यसपालि 12वटा ग्राम पञ्चायत लगायत सम्पूर्ण पश्चिम बङ्गाललाई सेवा गर्ने उहाँलाई यो मादारीहाटको जनताले उहाँलाई दिनु छ र निश्चित रूपले हामी यो सिट जित्छौँ र जो सरकार बनिन्छ त्यो सरकार बनाउनेमा पनि मादारीहाटको एउटा ठुलो भूमिका बनिन्छ, किनभने 34 वर्ष यहाँ वामफ्रन्टको शासन थियो, त्यसको बादमा 15 सालदेखि हामी यो टिएमसीलाई झेलिरहेको छौँ। न बेकारको यहाँ कुनै रोजगारको व्यवस्था छ, न कुनै नयाँ कुनै यहाँ उद्योग आयो र चिया बगानको कुन अवस्था छ तपाईँहरू हेरिरहनु भएको छ कि आज हन्टा दुम्सी, गरगन्डा तुलसी, बन्दपानी, वीरपाडा, डिमडिमाले चिया बगानको श्रमिकहरूले काम गरिरहेको छ, तर उहाँहरूले वेतन तलब पाएको छैन, बोनस पाएको छैन र भुखमरीको यस्तो हालत छ यहाँनिर। र निश्चित रूपमा यसपालि परिवर्तन जुन बाटो मादारीहाटले 2016मा देखाएको थियो, यसपालि पनि मादारीहाटले नै पुरा पश्चिम बङ्गाललाई बाटो देखाउँछ र यसपालि भारतीय जनता पार्टी बहुमतका सङ्घमा सरकार बनाउँछ र त्यो सरकारमा मादारीहाटको पनि एउटा गुरुत्वपूर्ण भूमिका हुन्छ।
हजुर नमस्कार, सबैभन्दा पहिले तपाईँहरूलाई को च्यानल माध्यमबाट जसले हेर्नुहुँदैछ, यसपालि भारतीय जनता पार्टीले मलाई जुन उम्मेदवारको रूपमा चयन गर्नुभएको छ, यस कारणले गर्दाखेरि म सर्वप्रथम त हाम्रा एमपी साहब हुनुहुन्छ उहाँहरूलाई धन्यवाद जनाउन चाहन्छु। अनि जति पनि हाम्रा यस मादारीहाटका मण्डलहरू हुनुहुन्छ उहाँहरूको सहयोगले यसरी म आज नाम चयन भएको छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हामीलाई यस्तो संसद सबैले नै जस्तो राजु विष्ट सरहरूदेखि लिएर जो जो हाम्रो यस मलाई माया गरेर सङ्घ संस्थाका सम्पूर्ण सङ्घ संस्थाहरूले मलाई माया गरेर जसले पनि नामहरू पठाउनु भयो र मलाई यहाँ चयन गर्नुभयो, यसरी नै आउँदो दिनमा उहाँहरूको सपना जस्तो आज तपाईँहरूले चयन गर्नु मलाई यहाँ ल्याएर खडा गर्नुभएको छ, भोलि जितको सपना तपाईँहरूलाई देखाउनको लागि हामी तयार छौँ भन्ने आशा र उम्मिद राखेर आज हामी यहाँ भेला भएको छौँ।